समूहबाट प्रस्तावित निश्चित नामहरूलाई हामीले ससम्मान उज्यालो नेपाल दलबाट आउनुभएका पनि दुई तिनजना साथीहरूलाई सिट एलोकेट गर्ने गरिएको छ र नयाँ शक्तिबाट पनि आउनुभएका साथीहरूलाई र त्यहाँ एड्रेस गरिएको छ। र साथीहरूलाई पनि सकेसम्म समानुपातिको सूचीमा पनि उहाँहरूलाई सम्मानजनक स्पेस दिने प्रयास रह्यो, यद्यपि त्यो अपर्याप्त रह्यो होला, यसलाई सच्याउँदै जाने हो। प्रत्यक्षतर्फ पनि महामन्त्रीजी, उपसभापतिजी, सचिवालयका सदस्यहरू र यता बालेनजीको टिम सबैजनालाई संलग्न गराएर हामीले एउटा लिस्ट चाहिँ आज हाम्रो कार्यविधि अनुसार सचिवालय मार्फत सभापतिज्यूले एक्सर्साइज गर्नुहुनेछ। उहाँको डिफ्याक्टो भिटो नै छ, किनकि त्यो नोमिनेसन पत्रमा उहाँले नै सही गर्ने हो। त्यसैले उहाँले नरुचाएको पात्रले त्यो त्यहाँ चाहिँ त पर्न परिहाल्छ नि भन्ने दाबी सबैको हुने, तर विभिन्न यो हामीले बनाएका क्राइटेरिया अन्तर्गत छाँट्दै फिल्टर गर्दै जाँदाखेरि केही एकदमै जायज साथीहरू पनि छुट्नु भएको छ, तर त्यसलाई पार्टीको जीवन लामो हुन्छ, यसलाई चाहिँ अब आगामी अवसरहरूमा पनि न्याय गर्ने गरेर नेतृत्वले त्यसलाई अगाडि बढाउने नै छ। त पर्न परिहाल्छ नि भन्ने दाबी सबैको हुने, तर विभिन्न यो हामीले बनाएका क्राइटेरिया अन्तर्गत छाँट्दै फिल्टर गर्दै जाँदाखेरि केही एकदमै जायज साथीहरू पनि छुट्नु भएको छ, तर त्यसलाई पार्टीको जीवन लामो हुन्छ, यसलाई चाहिँ अब आगामी अवसरहरूमा पनि न्याय गर्ने गरेर नेतृत्वले त्यसलाई अगाडि बढाउने नै छ। विशेष सम्बोधन भएको छ, विशेष कार्यक्रमहरू गरेको छ। झन्डै देशको 19-20 लाख चाहिँ जनसङ्ख्याको हिस्सा भएको र 6.2% होइन हिस्सा ओगटेको, त्यसको अनुपातमा चाहिँ धेरै कम देखिने, तर थारू समुदाय, मधेसी समुदाय, दलित समुदाय, जनजाति र महिलाहरूको हक।
हामी लामो समयदेखि उहाँलाई स्वागत गर्नको लागि बसेका थियौँ। आज उहाँ हाम्रो पार्टी कार्यालय आउनुभयो, हामी एकदम खुसी छौँ। त्यो तपाईँहरूले एकैछिनपछि थाहा पाइहाल्नुहुन्छ। म मात्रै होइन, 165 सबैको टुङ्गेको छैन, 165मा लगभग लगभग सबै भ्याइसक्यो र सार्वजनिक हामी एकैपटक गर्दैछौँ।
अरू सबैको टुङ्गिसक्यो भन्छन्।
केही समय हजुरहरूले अब होल्ड गरेर बस्नु। निवर्तमान सांसदहरू र केन्द्रीय सदस्यहरू धेरैजना यसपटक चुनावमा होमिनुहुन्छ। म झापाको चेली हो, झापाबाट पक्कै पनि हुन्छ नै। झापाको कुन क्षेत्र भनेर चाहिँ तपाईँहरूले एकैछिनपछि थाहा पाउनुहुनेछ। निर्वाचन क्षेत्र त्यता होइन, 5 होइन मेरो निर्वाचन क्षेत्र, सो त्यो हुँदैन होइन, त्यो ढुक्क हुनु। झापाली जनताले यसपटक योग्य व्यक्तिलाई प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ।
थोरै छोटो समय केन्द्रीय समिति बैठकमा थियौँ हामी सबैजना र आज केही हाम्रा समितिहरू गठन भएका छन्। साथै हाम्रो सङ्घीय नेतृत्व मञ्चमा केही सदस्यहरू फेरि मनोनित हुनुभएको छ। म आज चाहिँ सङ्घीय नेतृत्व मञ्चमा मनोनयन भएका साथीहरूको नाम यहाँ पढ्न गइरहेको छु। एकमा doctor Tara Prasad Joshi, doctor Vishal Bhandari, doctor Sagar Dhakal, Rima Vishwakarma, Vishal Gaire, doctor Shankar Dhakal, Sarala Lamichhane, Netra Karki, Minraj Acharya, Nirdesh Silwal, Kshitij Bhandari र विजय कणेल।
औपचारिक रूपमा आइसक्दाखेरि उत्साह थप्ने त सामान्य कुराले भइहाल्यो, तर उत्साह सँगसँगै हामीसँग प्रोज एन्ड कन्सिक्वेन्सेसहरू धेरै भएको भएर अब जनताको मत आइसकेपछि त्यो मतलाई हामी कसरी प्रयोग गर्छौँ, जनताहरूले कसरी चाहिँ हामीले अब चाहिँ देशले विकास पाउँछ भन्ने कुरालाई चाहिँ कसरी सुनिश्चित गर्छौँ भन्ने अर्कै खालको अभिभाराले पनि हामी जति उत्साहित छौँ त्यति नै बढी अलिकति डर त नभनौँ तर अलि बढी रेस्पोन्सिबल पनि छौँ। चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% नै जित्छ भन्ने त हुँदैन। प्रोभाबिलिटीमा काम गर्ने कुरा हो। अहिले नै पोलिटिकल फोरकास्ट गर्न सकौँला, पूर्वानुमान गर्न सक्ने सम्भावना त यथावत नै रह्यो, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो। तर अहिले नै उहाँ कुन क्षेत्रबाट उठ्नुहुन्छ भन्ने कुरा औपचारिक रूपमा घोषणा पनि भइसकेको छैन। तपाईँहरूले जसरी सञ्चार माध्यमबाट थाहा पाउनु भएको छ त्यसरी नै मैले पनि त्यहीबाट नै थाहा पाएको, किनभने केन्द्रीय समितिमा औपचारिक रूपमा घोषणा नभइसके पश्चात चाहिँ उहाँ त्यहीबाट उठ्नुहुन्छ भन्ने होइन। तर जहाँबाट उठे पनि यो देशको यो विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा नयाँ अनुहार आउनुपर्छ र त्यो नयाँ अनुहारमध्ये सबैभन्दा बढी रुचाइएको र अपेक्षा गरिएको बालेन्द्र शाह भएको कारणले गर्दाखेरि जुनसुकै क्षेत्रबाट उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो भरोसा हो। यस्तो यो मलाई धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, प्रत्यक्ष किन प्रत्यक्ष किन हुनु भएन, समानुपातिक किन हो भन्ने प्रश्न आफैमा जायज प्रश्न हो। यसलाई तपाईँहरूले मलाई किन सोध्नुभयो भनेर म सोध्न सक्दिनँ, किनभने पार्टीमा छलफल भइराख्दाखेरि सभापति भर्खरै हिरासतबाट बाहिर निस्किनु भएको थियो। त्यो भइराख्दाखेरि हामी सुरुदेखि नै केन्द्रमा भएर भित्र काम गरिरहेको, किनभने म त धेरै सञ्चार माध्यमहरूमा त त्यति देखिँदैन, भित्र बसेर काम गर्ने दस्तावेज लेखनहरूमा, त्यसपछि विधान संशोधनका कार्यक्रमहरूमा, विधान संशोधनका कामहरूमा मैले आफ्नो समय व्यतीत गरेँ। त्यसपछि अहिले हाम्रो बाजाभट्टमा काम भइरहेको छ। त्यो कामहरू गरिराख्दाखेरि देख्दाखेरि सानो काम लाग्ने तर धेरै नै भलनरेबल र सेन्सिटिभ काम भएको भएर त्यसमा सँगसँगै चाहिँ त्यो सँगसँगै आफूले जित्नुभन्दा पनि अरू साथीहरूलाई पनि सँगै जिताउँ न त, त्यो क्याम्पेनमा जाउँ, त्यो क्याम्पेनहरू लिड गरौँ भन्ने हेतुले पार्टीमा नै छलफल भएर समानुपातिकमा बस्नुको लागि अन्य नेतृत्व कमिटीमा भएको साथीहरूले पनि मलाई सुझाउनु भएको कारणले गर्दा उहाँहरूले भनेको कुरा मैले मानेको मात्रै। औपचारिक रूपमा आइसक्दाखेरि उत्साह थप्ने त सामान्य कुराले भइहाल्यो, तर उत्साह सँगसँगै हामीसँग प्रोज एन्ड कन्सिक्वेन्सेसहरू धेरै भएको भएर अब जनताको मत आइसकेपछि त्यो मतलाई हामी कसरी प्रयोग गर्छौँ, जनताहरूले कसरी चाहिँ हामीले अब चाहिँ देशले निकास पाउँछ भन्ने कुरालाई चाहिँ कसरी सुनिश्चित गर्छौँ भन्ने अर्कै खालको अभिभारले पनि हामी जति उत्साहित छौँ त्यति नै बढी अलिकति डर त नभनौँ तर अलि बढी रेस्पोन्सिबल पनि छौँ। चुनाव भनेको त जो जुन ठाउँबाट उठे पनि, झापाबाट बालेन्द्र शाह उठे पनि अथवा अन्य कोही व्यक्ति उठे पनि 100% नै जित्छ भन्ने त हुँदैन। प्रोभाबिलिटीमा काम गर्ने कुरा हो। अहिले नै पोलिटिकल फोरकास्ट गर्न सकौँला, पूर्वानुमान गर्न सक्ने सम्भावना त यथावत नै रह्यो, तर उहाँले नै जित्नुहुन्छ भनेर हामीले प्लान गर्ने, स्ट्रेटेजी बनाउने त हाम्रो दायित्व नै भयो। तर अहिले नै उहाँ कुन क्षेत्रबाट उठ्नुहुन्छ भन्ने कुरा औपचारिक रूपमा घोषणा पनि भइसकेको छैन। तपाईँहरूले जसरी सञ्चार माध्यमबाट थाहा पाउनु भएको छ त्यसरी नै मैले पनि त्यहीबाट नै थाहा पाएको, किनभने केन्द्रीय समितिमा औपचारिक रूपमा घोषणा नभइसके पश्चात चाहिँ उहाँ त्यहीबाट उठ्नुहुन्छ भन्ने होइन, तर जहाँबाट उठे पनि यो देशको यो विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा नयाँ अनुहार आउनुपर्छ र त्यो नयाँ अनुहारमध्ये सबैभन्दा बढी रुचाइएको र अपेक्षा गरिएको बालेन्द्र शाह भएको कारणले गर्दाखेरि जुनसुकै क्षेत्रबाट उठे पनि उहाँले जित्नुपर्छ भन्ने हाम्रो भरोसा हो। यस्तो यो मलाई धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ, प्रत्यक्ष किन समान, प्रत्यक्ष किन हुनु भएन, समानुपातिक किन हो भन्ने प्रश्न आफैमा जायज प्रश्न हो। यसलाई तपाईँहरूले मलाई किन सोध्नुभयो भनेर म सोध्न सक्दिनँ, किनभने पार्टीमा छलफल भइराख्दाखेरि सभापति भर्खरै हिरासतबाट बाहिर निस्किनु भएको थियो। त्यो भइराख्दाखेरि हामी सुरुदेखि नै केन्द्रमा भएर भित्र काम गरिरहेको, किनभने म त धेरै सञ्चार माध्यमहरूमा त त्यति देखिँदैन, भित्र बसेर काम गर्ने दस्तावेज लेखनहरूमा, त्यसपछि विधान संशोधनका कार्यक्रमहरूमा, विधान संशोधनका कामहरूमा मैले आफ्नो समय व्यतीत गरेँ। त्यसपछि अहिले हाम्रो बाजाभट्टमा काम भइरहेको छ। त्यो कामहरू गरिराख्दाखेरि देख्दाखेरि सानो काम लाग्ने तर धेरै नै भलनरेबल र सेन्सिटिभ काम भएको भएर त्यसमा सँगसँगै चाहिँ त्यो सँगसँगै आफूले जित्नुभन्दा पनि अरू साथीहरूलाई पनि सँगै जिताउँ न त, त्यो क्याम्पेनमा जाउँ, त्यो क्याम्पेनहरू लिड गरौँ भन्ने हेतुले पार्टीमा नै छलफल भएर समानुपातिकमा बस्नुको लागि अन्य नेतृत्व कमिटीमा भएको साथीहरूले पनि मलाई सुझाउनु भएको कारणले गर्दा उहाँहरूले भनेको कुरा मैले मानेको मात्रै।
हामीले उम्मेदवार छनौटको एउटा समिति बनाएको थियौँ। त्यो समितिले सिफारिस गरेको नामहरू सचिवालयमा प्रस्तुत भएर पार्टी सभापतिलाई सचिवालयले बुझाएको छ। आज पार्टी प्रवेश भन्दा नि पार्टी कार्यालय प्रवेश चाहिँ आज हो। पार्टी आजबाट कार्यभार पनि सम्हाल्नु भएको छ। 79मा युवाहरूले राजनीतिमा गरेको सशक्त हस्तक्षेप र त्यो हस्तक्षेपले सङ्घीय सङ्घमा, सङ्घीय सदनमा देखाएको रोपेको 79को बिउ र आगामी प्रधानमन्त्रीको लागि युवाहरूले रोजेको जस्तै प्रधानमन्त्री बनाउन आतुर नेपाली नागरिक, नेपाली समाजको लागि आज उत्साह थपिएको छ, उत्साह भरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो अभियानका लागि उत्साह थपिएको छ। भोलि जनकपुरको कार्यक्रमको लागि उत्साह थपेको छ। म जनकपुर अहिले निक्लिँदैछु हजुर। म त निर्वाचन क्षेत्र केन्द्रित नै हुनेछु। बिचमा देश दौडामा सङ्गठन बनाउन र यो पछिल्लो तरल अवस्थाको राजनीतिका धेरै आयामहरू थिए। पार्टीलाई यो एक ढिक्का यहाँसम्म लिएर आउन, पार्टी ठुलो बनाउनको लागि अहोरात्र खटेका थियौँ। निर्वाचन क्षेत्रमा अलि कम भएको छ, यो परिपूर्ति गर्नुपर्ने छ र म भोलिदेखि निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुँदैछु। यसलाई ओभर कन्फिडेन्ट भन्दा माथि त भन्न मिल्दैन होला फेरि। 21 गते चुनाव सकिन्छ। 22, 23, 24 3 दिनमा लगभग घन्टी चुनाव चिन्हको मत गनेर सकिन्छ। त्यो मत घन्टीमय बाक्साबाट निक्लेका मतहरू बोल्छन् र ती मतले स्पष्ट बहुमतको सङ्ख्या पुर्याउँछ र त्यो सङ्ख्याले 5 वर्षका लागि 9-9 महिनामा त्यो हुन्छ नि, त्यो दौड थियो नि, त्यो लिगलिग दौड, 35 वर्षको लिगलिग दौड, 5 वर्षका लागि त्यो लेखलेख दौडको त्यो शैली अब नेपालको राजनीतिक इतिहासमा नदोहोरिने गरी अन्त्य हुँदैछ। स्पष्ट बहुमतको सरकार फागुन अन्तिममा नेपालले पाउँदैछ।